मासाला खाते कुकुर कुत्ता साला जहिले पनि बोले जहिले पनि चाहिने भएर खराब किन बोल्छस् मासाला खाते सब भाग।
कहिले फलो कहिले अनफलो गर्ने? ओ चिनेको छौ काम।
Thank you so much 2025 pillar. अब म पहिलाको फर्ममा आउन नपरोस् है साथी, यो पहिले भनिदिएको छु, यो चाडबाडको बेलामा हो, मलाई रिसिने चाहिँ नपरोस्। मैले पहिल्यै कुतको पारामा आएर ठोक्न नपरोस् एक एकलाई, फेरि कोही पनि माइका लाल भओस्, फेरि पहिल्यैको चाहिँ स्थितिमा मलाई उत्रन नपरोस् है फेरि, मैले पहिल्यै भनिदिएको छु। त्यही भएर छेड्ने काम माइला दाइले नगरौँ कसरी पनि। कोही जोडिन मन भए जोडिन्छ, नभए गफ गरेर बसिन्छ, केही समस्या छैन। हेप्ने मान्छे त जिन्दगीमा जोडिन्न के मान्छेलाई त। हेपा मलाई संसारमा सबै मनपर्छ, हेपेको कसैले मन पर्दैन मलाई। हेप्ने मान्छेलाई त मलाई त यस्तो रिस उठ्छ, त्यसलाई fun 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 तिन फन्का फन्काएर चाहिँ पऱ्यो छेलो फाले नै फाल्न मन लाग्छ कि मलाई हेप्ने मान्छेलाई त। जति पनि एउटा कुरा भन्छु साथीभाइ, यो तपाईँहरूले पत्याउनुहोस् या नपत्याउनुहोस्, सबैलाई विजयादशमीको शुभकामना छ होइन, सबैजनालाई चाडबाड आछ, सबैले रमाइलो गर्नुहोस्, राम्रो कमेन्ट कुदाउनुहोस्। तर एउटा कुरा के ध्यान राख्नुहोस् भने हाम्रो टिम पनि यहाँ सबै छ, जति पनि अहिले होस्टरहरू जोडिन्छन् नि, एउटो भगवान कसम एउटाको तमिस भए त ल, कसैको तमिसै छैन कि, जस्ता होस्टर छन् त्यस्तै प्रकारको कमेन्ट आउँछ कि। सही हो यो कमेन्ट पनि, किनकि यस्ता होस्टरहरूलाई यस्तै प्रकारको कमेन्ट आउनुपर्छ कि। तर यो मलाई मात्रै विडम्बना मलाई मात्रै आउँछ र पो त, अरूलाई पनि आयो त हुन्थ्यो र।
तिम्रो त्यो कुर्ता देऊ त, म ट्राई गरौँ।
Hello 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 hello,
Hello नमस्ते।
नमस्ते नमस्ते। के त घुम्या घुमै भयो है मास्तिर त, के हो यो काभ्रेली महाराज, के घुमा घुमी घुमी घुमिराख्नु चाहिँ उहाँ त लोसिया।
काभ्रेले महाराज घुमिरहेको छ एक दिन एकचोटि सन्चै हुनुहुन्छ? तपाईँको चस्मा चाहिँ बबाल रहेछ।
त्यो तपाईँ हजुर पनि बवाल लाग्नुहुन्छ आज त,
हजुर,
तपाईँ पनि बवाल देखिनु भएको क्या आज?
यो मात्रै देखाएको।
म चाहिँ किन बबाल हुने त, तपाईँको चस्मा पो बबाल भनेको त नि।
तिमी त्यो भन्दा यो लिऊ। यो मन पऱ्यो मलाई।
खै उहाँको घुमिया घुमै गरौँ, म फेरि जोडिन्छु ल।
त्यो त युनिक कलर देखाएको कि।
हेलो,
हेलो हेलो माइली दाइ, के छ, सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ, तपाईँहरू सन्चै हुनुहुन्छ? मिस्टर सुभाषजी, उहाँ माथि माथि घुमिया घुमै गरौँ कि। किन उ कट गर्नुभयो र?
कट गरेर होइन नि माइली दाइ,
हेलो हेलो हेलो.
के के गर्ने हो त?
हाम्रो एकजना त ब्रदरको नेट घुमिरहेको छ।
माथि गयो कट गरेर आउनुहोस् के जोडिनु। मुड खराब गर्छ नि यार। ल अब भयो, दुईजना खेलौँ, केही छैन। ल विजयादशमीको शुभकामना है हजुरलाई पनि सुभाषजी।
ए हुन्छ माइली, ल तपाईँलाई पनि है माइली दाइ, तपाईँलाई पनि।
ल होइन यो जिएमसीलाई जोडेको थिएँ,
हजुर हजुर।
अनि पहिले आएर चाहिँ नपऱ्यो ए बुढा ठुला भयो तिमी, अनफलो गरेका छौ, यो गरेका छौ, आफूले फलो गर्ने होइन अनि अरूलाई अनफलो गरौँ अरे कि।
ए हो, कसले जिएमसीले भने?
कति
जिएमसीले भने?
कति यो मान्छे कतिचोटि सम्झाउने कोसिस गरेँ, कहिले पनि सुध्रेन कि यो मान्छे।
ए
आज भेटो दन्का भेटो नि त अलिअलि।
थर्काउनु भयो क्या?
होइन थर्काउनै पर्छ उसले थर्काएपछि त।
हो नि हो नि। ल गाइस सबैजनालाई welcome छ है।
त्यसलाई किन मान्छे राख्ने, जहिले पनि थर्काएको छ, जहिले पनि तले तरिकाको बोली छैन, जहिले पनि चिडाएको छ, जहिले पनि हेपेको छ। त्यसका बाउको केही ऋण खाइया छ क्या हामीले त्यसले हेप्न पर्ने? हामी आफ्नो खाइया छ, त्यसले आफ्नो खाने हो कि होइन?
हो नि हो नि। Thank you Ramesh दाई, welcome छ सबैजनालाई welcome छ। ह्याप्पी दसैँ है गाइजहरू है।
अनि भन्छन् यहाँ माइला दाइले यो भन्छ त्यो भन्छ यो भन्छ। मैले पहिले भन्ने
अनि माइला हजुरले सबैलाई अनफलो गर्नु भएको छ अरे हो त?
कहाँ अनफलो गर्ने हो, मेरो आइडी गएको भएर होला क्या भन्छु।
अँ साँच्ची हो नि, माइलाको त धेरै आइडी गएको छ जान नि।
अँ त्यही त नि, आइडी गएपछि त त्यसै अनफलो भइन्छ। अनि फलो गर्ने हो नि त उनीहरूले।
फलो गरौँ साथी हो, ब्याग दिनुहुन्छ माइली दाइले होइन।
अँ फलो गर्ने हो अनफलो गरौँ भन्दै बस्दै गर्ने हो र। त्यही त नि। लील महिला ऋतु हो तिमी आविष्कार
अनि माइली दाइ दसैँ कतिको लाग्दैछ जापानतिर?
विदेशमा के दसैँ लाउने र खै, यहाँ त कामै गर्नु पर्यो।
अनि छुट्टी सुट्टी लिनुभयो होला नि त?
अब छुट्टी त आफ्नै हो र, अब बन्द गरे भयो कर त्यस दिन।
त्यही दिन मात्र?
अँ त्यही दिनमा त धेरै दिन त किन बन्द गर्ने र कस्तो।
अरू खसी ससी व्यवस्था भएको भएन?
यहाँ त त्यही प्रोजन ल्याउने हो हामीले, यहाँ कहाँ चाहिँ जिउँदो पाइन्छ र?
ए हो र?
हजुर प्रोजन हो।
फार्मसाम छैन र त्यहाँ?
फार्महरू हुन्छन्, अलिक टाढा टाढा जानुपर्छ, गाडी लिएर जान पर्यो, अनि फेरि जिउँदो ल्याउन पाइन्न। अनि तपाईँको भुटन सुटन त्यतै राखिदिन्छन्, महँगो पनि पर्छ धेरै।
हो र?
अँ गाह्रो छ यहाँ। अब तपाईँको उही छाउै सबै आन्द्रा भुँडी उतै निकालेर सबै उ गरेर अनि लिएर आउने हो।
ब्रदर ए
अँ दसैँमा।
तर हाम्रो यहाँ ठिक रहेछ यार, सबै लिएर आउनु मिल्दो रहेछ।
अँ हो त्यो भए त राम्रो हुन्छ।
हामीले त सबै आफैले सबै भातलङ भुत्लुङ सबै आफैले बनाएर सबै कुरो लिएर आएको।
अँ त्यो भयो भने त मजा आउँछ नि त, ट्याट्ट चाहिँ त्यो त यसो मिलेर दुई चारजना पाँच सातजना भाइहरू भाइ साथीहरू मिल्ने अनि ल्याउने।
होइन दाइ, त्यसरी मिल्नु पनि पर्दैन, यहाँ सस्तै छ।
ए हो र, कति यहाँ पाइन्छ?
त्यसो $260मा लगभग हामीले 7 धार्नीको लिएर आएको थियौँ।
ए सात धार्नी भनेको कति हो? यो धार्नीको त आजभोलि थाहा हुँदैन। किलो सात धार्नी भनेपछि लगभग तपाईँ 25 किलो हुन्छ है।
25 किलो त होइन, 2.5 धार्नी बराबर एक, के अरे 2.5 केजी बराबर एक धार्नी त हो नि।
ए अँ 2.5 किलो, अँ त्यही त नि, 2 7 14, ए त्यसमा 17-18 किलो होला।
त्यस्तै।
ठिकै हो।
Brother welcome.
27। कान्छी ल सबले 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 डबल ट्याप, सबले double tap, live share, double tap, live share, double tap.
मेरो फोटो कस्तो छ रे? राम्रो छ, राम्रो छ,
अनफलो गर्यो भन्ने भन्दा पहिले हाम्रो सुभाषजी मान्छेले आफै फलो गर्ने हो नि त, हो कि होइन? नवाब दाइ हामीले फलो गरेका छौँ, फलो ब्याक दिनुहोस् भन्ने हो कि या अनफलो गरिस् भन्दै हिँड्ने हो ल भन्नुहोस् त।
ठिक छ। माइली दाइले अब त्यसरी अनफलो गर्ने मान्छे त होइन, होइन आइडी साइडीको भएर होला।
अँ फेरि अँ त्यत्तिकै किन अनफलो गर्दा हाम्रो मैले एडिएस अर्जुन।
त्यो बागलुङ्गी नै भाइरल भएको छ माइली दाई भन्दा 1000 भ्युवर्स हुन्छ त। अब माइली दाइकै सबै गरेर भाइरल भएको त हो नि ऊ पनि।
त्यही त नि, उयो हामीलाई चाहिँ उ गर्ने, हाम्रो आवाज युज गर्ने, हामीलाई थर्काउने, हामीलाई हेप्ने, अनि भाइरल हुन्छन्, अनि पछि चाहिँ हामीलाई हामी माथि जो टाउका चढ्छन्। त्यस्तै छ यो संसार, के गर्नु। अनि दुई चारजना यसो गिफ्टरहरू पनि अनि उतै गरे ल माइला दाइभन्दा ठुलो बनिस् त भन्छन्, चना झारमा चढाइदिन्छन् होइन।
हजुर हजुर
त्यही चलिरहेको छ टिकटकमा हेर्नु। होइन मैले सुभाषजी साँच्चै भनेको होइन, म एउटा कुरा मलाई यो मैले नेपालमा जति पनि होस्टरहरू छन् नि, मैले भगवान् कसम बहुत कम होलान्, दुई चारजना होलान् जो एउटा रिस्पेक्ट तरिकाले बोल्ने, नत्र भन्ने भने जति पनि यिनी यो द्वितीय श्रेणीका जो टप टप चाहिँ होस्टरहरू त अलि ठिक छन्, तर यो द्वितीय श्रेणीका जति पनि होस्टर छन् नि, सेकेन्ड डिभिजन भन्छन् नि, सेकेन्ड डिभिजनका हो, यो सेकेन्ड डिभिजन र थर्ड डिभिजन यिनीहरूलाई बोल्ने तमिज भन्ने, अनुशासन भन्ने सत्य राम राम एउटा केही भएको छैन कि।
हजुर हजुर।
खालि उही पनिसमेन्टमा पनिसमेन्ट गेम खेल्दाखेरि एउटाले अर्कालाई हेपेर अनि त्यो कोइन बटुल्छन् नि तिनीहरूले, हो त्यही सिस्टम छ कि यिनीहरूको हरेक जग्गा गएर।
त्यस्तो हुन्छ र राम्रो तरिकाले पनि त हामी खेल्न सकिन्छ नि त गेम। जस्तो हजुर र म कति राम्रो तरिकाले यहाँ खेलियो ल भन्नुहोस् त, कुनै हामीमा कोही कल झगडा, कोही चाहिँ एक दुसरालाई डिसरेस्पेक्ट छ र यहाँ ल भन्नुहोस् त, छैन नि त।
होइन, डिसरेस्पेक्ट त किन गर्नु पर्यो र दाइ? अब हामी यसो कहिले काहीँ जोडिने हो।
तर गर्छन् के यिनी द्वितीय यिनीहरूले हामी चाहिँ अगाडि पुगेको यिनीहरूलाई यस्तो जल्छन् यिनीहरू भित्रभित्र। हेर्नुहोस् यसलाई कसरी हेपेर हुन्छ कि के गरेको हुन्छ कि अगाडि बढ्ने के, यिनीहरूको त्यस्तो भावना छ कि। जो टप होस्टरहरू जस्तो तपाईँको रविचन्द ठकुरी भयो, चन्दन भयो, हाम्रो कुलबुवाई भयो होइन, अनि यिनीहरू चाहिँ हाम्रो अमित गिरीजी हुनुभयो। यिनीहरू के हुन्छ, यिनीहरू अलिकति चाहिँ सभ्य तरिकाले बोल्छन्, अलिकति उ गर्छन्। राजगुरुङहरू भए होइन, राजगुरुङ त मजाक गर्ने कुरा छुट्टै हो। बाँकी त्यसभन्दा यिनी तलका हेर्नुहोस्, काम छैन यिनीहरू, बोल्ने डिसरेस्पेक्ट त छैन कि यिनीहरूमा। खालि अर्कालाई हेपियाच्छन्, आफूभन्दा ठुलो कि सानो कि आफ्नो फाइदाको लागि यिनीहरूले जे पनि गर्छन्।
दाइको अहिलेसम्म कतिवटा आइडी गयो दाइ?
मस्तै गयो होला नि मेरो त। Thank you so much.
कति 5-7 वटा गयो दाइ?
गयो, धेरै गयो, 15-17वटै गयो, धेरै गयो कि त्यही भएर त अनफलो भयो क्या धेरैले। अब त्यो सबैलाई खोज्दै एसआइडी thank you, सबैलाई खोज्दै उ गर्दै गर्न मिल्दैन। अब यहाँ आएर दाइ फलो दिनुहोस् भनेकालाई मैले गरेकै छु, अरू के गर्ने हो र?